आज हामीहरूले यो 14 वर्ष मुनिका बालबालिकाहरूको क्यान्सर उपचार निःशुल्क गर्ने भनेर मङ्सिर 1 गतेदेखि लागू गर्ने गरी केही समय अगाडि भनेका थियौँ। त्यो भनाइलाई हामीले कार्यान्वयन गरेको औपचारिक जानकारी गराउन आज यो कार्यक्रम भक्तपुर क्यान्सर अस्पतालले गरेको हो। हामीहरूले यसमा खास गरी के भनिएको छ भने अब गर्नुपर्ने थुप्रै कामहरू छ, यति धेरै सिलसिलेवार कामहरू एकैचोटि समाधान हुँदैनन्। हाम्रो विश्वास छ हामीले गर्न खोजेको कुरालाई सबैले महसुस गरिदिनुहोस्, ऊर्जा र बल प्रदान गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। अब यसमा चाहिँ खास स्रोत सुनिश्चित नगरिकन गर्यो कि भन्ने पनि प्रश्न छ। यसमा खास गरी भक्तपुर क्यान्सर अस्पतालले नै यो गरेको हो, बीपी कोइराला क्यान्सर अस्पतालले नै गरेको हो, कान्ति अस्पतालले नै गरेको हो। खास गरी यहाँका चिकित्सक, स्वास्थ्यकर्मी उहाँहरूले नागरिकलाई सुविधा हुने यो कुरा हामीहरू अलि बढी खटेर सक्रिय भएर हामीले यो गर्छौँ भनेर उहाँहरूले नै तदारुकता देखाएर यो गर्नुभएको। मैले खालि यो प्रस्ताव गरेको हुँ, यसलाई यसरी गरौँ भनेर उहाँहरूलाई भनेको हुँ। उहाँहरूको सक्रियता, रुचि हुँदैन थियो भने यो सम्भव हुँदैन थियो। यसमा खास गरी अघि हाम्रो यहाँको निर्देशकज्यूले भनिसक्नु भएको छ कि यसको यो उपकरण प्रयोगको विषय अस्पतालले नै निःशुल्क गर्ने हो, बेडको विषय अस्पतालले नै निःशुल्क गर्ने हो। औषधि चाहिँ यो WHO को 35 प्रकारको औषधि आउनुभन्दा अगाडि यसको जुन दायित्व छ त्यसलाई यो 1.5 महिना जति मन्त्रालयले बेहोर्ने भनेर हामीले भनेका छौँ। र चाहिँ त्यसपछि पनि WHO ले निःशुल्क दिने औषधि बाहेक केही औषधिको दायित्व हुनसक्छ। त्यसमा क्यान्सरको क्षेत्रमा सहयोग गर्दै आएका गैर सरकारी संस्थाहरूसँग हामीले चाहिँ समन्वय बढाएका छौँ। उहाँहरूलाई यो यो औषधि हामीलाई नपुग भयो, तपाईँहरूले अब उपचारमा जुन योगदान गरिरहनु भएको थियो त्यो योगदान गर्न नपर्ने भयो, अब तपाईँहरूले यी बाँकी औषधिहरू उपलब्ध गराइदिन चाहिँ पर्ने भयो भनेर हामीले उहाँहरूलाई अनुरोध गर्नेछौँ। र औषधि जुन WHO को 35 प्रकारको औषधि बाहेक अरू थप औषधि आवश्यक पर्ने स्थिति हुँदा हुन्छ नै, त्यो अवस्थामा चाहिँ यो क्षेत्रमा जुन जुन गैर सरकारी संस्था व्यक्तिले सहयोग गर्नुभएको छ उहाँहरूलाई तपाईँहरूले यी औषधिहरू उपलब्ध गराइदिएर सहयोग गरिदिनुहोस् भनेर हामीले भन्ने गरी तयारी गरिरहेको स्थिति छ। अघि डाक्टर साहबले भन्नुभएको जस्तो अहिलेको क्षमतालाई सुनिश्चित हुने गरी हामीले तयारी गरेका छौँ। तर अब निःशुल्क हुने भएपछि यो उपचार गर्नेहरूको सङ्ख्या पनि बढ्छ। अब त्यो क्षमताभन्दा बढी उपचार गर्नुपर्ने स्थितिमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ अब त्यो परिस्थितिमा हामीले स्रोत बढाउने काम गर्नेछौँ। त्यसमा मन्त्रालयले पनि थप सपोर्ट गर्छ। अहिलेलाई अहिलेको आवश्यकता अनुसार तयारी गरेका छौँ। आवश्यकता बढेको स्थितिमा हामीले फेरि त्यसलाई विभिन्न ढङ्गबाट स्रोत जुटाउने काम गरेर यसलाई पूर्ण निःशुल्क हामीले यहाँ विपन्नलाई मात्रै भनेका छैनौँ, सबै बालबालिकालाई भनेका छौँ। त्यसैले सबै बालबालिकालाई अस्पतालले उपलब्ध गराउने सेवामा उपलब्ध गराउन नसक्ने कुरा त अस्पताल बाहिरको कुरामा त गर्न सक्ने स्थिति भएन, तर अस्पतालले उपलब्ध गराउन सक्ने, यसको क्षमताले उपलब्ध गराउन सक्ने सबै सेवामा हामीले निःशुल्क गर्ने, औषधिमा पनि निःशुल्क गर्ने, यो मलाई लाग्छ पहिलोचोटि भएको हो। औषधि समेत निःशुल्क हुने कुनै पनि निःशुल्क सुविधा राज्यले योभन्दा अगाडि घोषणा गरेको छैन। हामीले तयारीका साथ यो घोषणा गरेका छौँ। यो खास गरी हामीहरूले किन गर्यौँ भने हामीहरू सबैमा, अघि हाम्रो मेयर साहबले भन्नुभएको जस्तो सबैमा निःशुल्क गर्न चाहन्छौँ, त्यो आवश्यक पनि छ। तर अब त्यो राज्यको क्षमताले पनि पुग्दैन, स्वास्थ्य मन्त्रालयले मात्रै गरेर पनि सम्भव हुँदैन। अहिले हामीले चाहिँ दायित्व कम पर्ने अथवा पर्दै नपर्ने आवश्यक क्षेत्रमा हामीले सुविधा उपलब्ध गराउने कोसिस गरिरहेका छौँ। अझ बालबालिका त यो देशको भविष्य चाहिँ एकदमै भविष्य स्वस्थ हुनुपर्ने चाहिँ भविष्यको पुस्ता हो। म 50 वर्षको भएँ, मलाई के के समस्या भइसक्यो, म त जेन तेन यहाँसम्म आएँ। तर अहिले जो बाल बालिका छन् उनीहरूलाई स्वस्थ बनाउन सकेनौँ भने हामीले हाम्रो दायित्व पुरा गरेको ठहर पनि हुँदैन र यो देशको भविष्य स्वस्थ बनाउन पनि सक्दैनौँ। त्यसैले बालबालिकालाई पहिले प्राथमिकतामा राख्नुपर्छ भन्ने एउटा उद्देश्य हो। अर्को कुरा, यो बालबालिकालाई कुनै रोग छ भने उसको समयमा उपचार भयो भने उसको जीवन सुरक्षित हुन सक्छ। समयमा उपचार भएन, रोगको एकदमै क्रोनिक जटिल बन्दै गयो भने उसले जीवनभर दुःख पाउँछ, लामो जीवन पनि प्राप्त गर्दैन अनि अनेकौँ समस्याहरू उसले झेल्नुपर्छ। त्यसैले समयमै उसको रोग पहिचान गरेर हामीले उपचार गर्ने स्थिति बनाउन सक्यौँ भने त्यसले चाहिँ धेरै ठुलो लाभ हुन सक्ने महसुस गरेर बालबालिकाको क्षेत्रमा हामीले अब कुनै कसर बाँकी नराखिकन काम गर्छौँ भन्न त सक्दैनौँ, तर जति गर्न सक्छौँ त्यसलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने कोसिस गरिरहेका छौँ। जस्तै अहिले यो न्यू बर्न स्क्रिनिङ हामीले प्रसुतिमा लागू गऱ्यौँ, क्रमशः सातै प्रदेशमा पहिलो चरणमा 7वटा अस्पतालमा लागू गर्ने भनेर भनेका छौँ। जन्मने बित्तिकै डाक्टरले हातमा लिएर उसको आँखा ठिक छ कि छैन, मुटु ठिक छ कि छैन, मृगौला ठिक छ कि छैन, कान ठिक छ कि छैन, नाक ठिक छ कि छैन, सबै चेक गर्ने स्थिति बन्यो र यो पूर्ण स्वस्थ छ भनेर प्रमाणित गर्ने अवस्था बन्नुपर्छ। कोही अस्वस्थ भयो, कुनै अङ्ग अस्वस्थ भयो भने तत्काल उपचार गर्ने स्थिति बन्नुपर्छ। जन्मिने बित्तिकै कानको उपचार भयो भने डेफ हुने सम्भावना कम हुन्छ। 5 वर्षपछि उपचार गर्न खोजेर पनि उपचार नहुने स्थिति हुनसक्छ। त्यसैले यो न्यू बर्न स्क्रिनिङको कार्यक्रम पनि 7वटा प्रदेशमा हामीले क्रमशः लागू गर्ने गरी प्रसुतिले नै फेलोसिप प्रोग्राम चलाउने र जनशक्ति त्यसरी उत्पादन गर्ने, अरू उपकरणहरू हामीले क्रमशः जुटाउँदै जाने भनेर हामीले भनेका छौँ। त्यसैले बालबालिकाको क्षेत्रमा हामीले क्रमशः कामहरू अगाडि बढाउने प्रयत्न गरिरहेको अनुरोध गर्न चाहन्छु। र आजदेखि भक्तपुर क्यान्सर अस्पताल भक्तपुर, बीपी कोइराला क्यान्सर अस्पताल चितवन, कान्ति बाल अस्पताल महाराजगञ्ज, यी 3टा अस्पतालहरूमा 14 वर्षसम्मका क्यान्सरको समस्या भएका बालबालिकाहरूको निःशुल्क उपचार हुने 1 गतेदेखि नै लागू भएको छ र आजदेखि हामीले यसलाई औपचारिक रूपमा सार्वजनिक गर्न चाहन्छौँ। र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि त्यसलाई गर्ने भनेर सहमति गरिसकेको छ र केही प्राइभेट हस्पिटलहरूले पनि हामीले गर्छौँ तर हामीलाई औषधि उपलब्ध गराइदिनुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। त्यस्तो हुने स्थिति भयो भने हामीले प्राइभेटमा पनि औषधि उपलब्ध गराएर निःशुल्क गराउने प्रक्रियालाई अगाडि बढाउने कुरा म अनुरोध गर्न चाहन्छु।